लगडा हो फेरि पनि धेरै दिनपछि welcome to my new video हैन। कता हो सर? ल अब 2-3 महिनापछि सिया है, मेरो एउटा मिलियनरको बाँकी होला, म अहिले हालिदिन्छु। त्यही हो केटा हो। अनि आज चाहिँ यस्तै जेठको कति 28 या 29 होला। ल ल होइन होइन कल हान्दिनँ, त्यहाँ घरै आउँछु। अनि त्यहाँबाट आज चाहिँ त्यस्तै जेठको 28-29 होला। अनि त्यहाँबाट म चाहिँ कहाँ जानु लाग्यो भन्दा म चाहिँ अब 2-3 महिनालाई पोखरा गायब, उता गाउँतिर गएर बस्छु। अनि त्यतैबाट बेला बेलामा घुम्न सुम्न यताउति गइराखेको हुन्छु। सोसियल मिडिया नि मेरो मैले केही चलाएको छैन, इन्स्टा चलाउनु पर्ला अब, अरू चाहिँ चलाएको छैन। अनि बाइक चाहिँ मैले यहाँ हिजो सबै बनाइदियो है भनेर छोडेको थिएँ, बनाइसकेछ बुद्धिले। अब यहाँ चेनमा मोबिल मात्रै हाल्नु पऱ्यो अनि चल्दिन्छ। लगडा अब यहाँ एकछिन स्टार्ट गरौँ अनि भेटौँला। लगडा अहिले चाहिँ म हेम्जा आइसकेँ होइन। यहाँ अगाडि चाहिँ तेल हाल्नु पर्ला। तेल मैले हिजो राति त्यही बाइक बनाउन दिने बेलामा 200-300 को हालेको थिएँ क्या, त्यहाँबाट हालेको छैन, धेरैको त हाल्नु पर्दैन होला, त्यही 600-700 को हाले फुल हुन्छ होला सायद। हेरौँ अब कतिको खान्छ, फुल भयो त पुगिन्छ के अरे आनन्दले। ओहो खै दाइ लगडा अब तेल हालेपछि भेटौँला। लगडा तेल चाहिँ धेरै गएन, 1050को गयो। अनि यो उस मैले जहिले यस्तै हुन्छ यार, मैले के त्यो एडप्टरबाट भ्लग बनाउने बेलामा यो भाग चाहिँ अगाडिको त्यो रेन्फलसम्मको चाहिँ देखाऊँ भन्ने हुन्छ होइन, तर फेरि अब त्यो देखायो भने अगाडिको बाटै देखाइदिन्न कि खास चाहिँ। अब अघि यसो भिडियो क्लिप हेरेको त्यही भएर रहेछ कि यो केही नि नआएको, यो अगाडिको भाग मात्रै आएको, तर बाटो चाहिँ देखाएको, तर त्यस्तो त रमाइलो भएन नि त। त्यही भएर अब चाहिँ बरु बाटो नदेखोस् खासै, यो चाहिँ देखाउनु पऱ्यो। त्यही हो केटा, आजको मौसम अब राम्रै छ होइन, पानी सानी परेको छैन, पर्दैन होला, नपरोस् पनि। अनि बाइक पनि एकदम यो क्लिप पनि मैले नयाँ हालेको हो, एकदम त्यो चलाउन मजा आएको छ। अल the way from हाम्रो हाउस अफ डट नेपाल होइन, सबैलाई थाहा छँदैछ। र अहिले ग्यारेज पनि खोलेको छ, कोहीलाई बनाउन परेमा जानु होला। त्यही केटा अब ढिला नगरी जाऊँ। त्यहाँ मैले चाहिँ खाना खाएको छैन, त्यहाँ हल्का त्यो नौडाँडाको घुम्टी आउने आउने बेलामा चाहिँ एउटा खाना पसल छ कि त्यहाँ, त्यो त्यहाँको चाहिँ आइटमहरू धेरै हुन्छ कि, अनि मिठो नि हुन्छ। अब त्यहीँ गएर सिधै खाना खाएर अब यताउति दायाँ बायाँ नगरिकन सिधै जानु पर्यो। त्यही हो केटा, ल अब सिधै खाना खाने ठाउँमा गएपछि भेटौँला। ल केटा यार, अघिसम्म वेदर फ्रेस छ, आनन्द छ भनेको लोडा जस्तो हेर्दा वेदर मादरचोद के हो बे यार पोखरामा यार। हेर्न अघि त्यहाँ के भन्छ अरे, ल यता त परिसकेको रहेछ, ए बाटै पुरै भिजिसकेको रहेछ। फेरि यार मै हिँड्ने बेलामा सधैँ यस्तै हुन्छ यार, के हो के हो यार। यो पोखराको पानी र नानीको अलि भर हुन्न भन्थे बुढापाकाले नि, भर्खर भर्खरकाले नि। नानीको चाहिँ थाहा भएछ, पानीको चाहिँ अह भर हुँदो रहेछ। हट त्यही केटा म चाहिँ अब यता घट्टे खोला आइसकेँ। अब त्यस्तै 1-2 घुम्टीमा चाहिँ त्यो भात खाने ठाउँमा आउँछ होला। अब पानी पनि परेको छ, अब म चलपल भएको त होइन, गोप्रो सोप्रो बोकेर हिँड्ने यताउति। अब मोबाइल हो, पानीमा लिएर भ्लग गरौँ भने कता मोबाइल बिग्रेला भन्ने डर। त्यही केटा भात खाने ठाउँमा जान्छु अनि त्यहाँ गएर भेटौँला। केटा फाइनल्ली म चाहिँ यहाँ भात खाने ठाउँमा आइसकेँ। अनि मेरो यस्तो छ आइटम चाहिँ मैले भनेको होइन, यसलाई के भन्छ करेला अचार, अनि यो के के हो, यो गुन्द्रुक मुला, अनि मैले चाहिँ आज मटन हानिदिएको। त्यही हो केटा, अब भात खासी भेट्नु पर्ने हुन्छ। ल केटा फाइनल्ली खानासाना नि खाइयो। अनि बाइक चाहिँ यहाँ छ। अनि यो ठाउँ चाहिँ कहाँ छ, कहाँनिर छ भन्दा चाहिँ यो यताबाट चाहिँ पोखरा जाने हो, हेम्जा हो, यताबाट चाहिँ माथि नौडातिर हो। ठाउँ चाहिँ यहाँ छ। नाम के छ यार, मुस्ताङ गेट थकाली समथिङ के छ। खानाहरू एकदम रिजनेबल प्राइसमा छ, अनि मिठो पनि छ, आइटमहरू पनि धेरै छ। त्यही केटा अब चाहिँ म एकछिन एडप्टर नहाली जान्छु, किनभने हल्का कुत्ताउँदै जानुपर्ने भयो। अनि सिधै डिमुवा गएपछि चाहिँ अफ रोड सुरु हुन्छ मेरो गाउँ जाने बाटो। अनि त्यहाँबाट चाहिँ बल्ल माउन्ट हान्नु पर्ला।
फेरि यो माउन्टको नि यस्तो यो निस्कियो के, बल्ल बल्ल जुगाड गरेको छु। अब फेरि हेरौँ के हुन्छ, अब धोका नदिए हुन्छ त्यही हो। लगडा अहिले चाहिँ म यता लुम्लेमा हल्का जाडो भयो जस्तो भएर फेरि अहिले चाहिँ अघि चाहिँ गर्मी भएको थियो, अहिले चाहिँ जाडो भयो जस्तो भएर फेरि हट लेमन खाना, ए हट चक्लेट खान छिरिसकेको छु। यहाँ पानी परेको कि हल्का, धेरै त होइन, त्यो सिमसिम सिमसिम परिरहेछ। अब चाहिँ आउन आउन लाग्यो, पुग्न पुग्न लाग्यो, खासै टाइम छैन। त्यो गाउँको अफरोड हो, त्यो अफरोड नै 15-20 मिनटमा पुगिन्छ। त्यो एउटा हल्का हल्का पानी चाहिँ पऱ्यो। अब यहाँ हट चक्लेट सक्लेट खायौँ, एकछिन बसौँ, रेस्ट गरौँ अनि जाउँला। लगडा म चाहिँ अब यहाँबाट निस्किन लागेको। कति हट कप हटले के अरे हट चक्लेट सक्लेट पनि खाइयो होइन त, पानी पनि सुक्यो। बाइक यस्तो हालतमा छ, बाइक चाहिँ एकदम फ्रेस छ होइन, केही च्यानचुन केही छैन। बाटोको हालत यस्तो छ। अब एक्कासी अब डिमुवा जाम्ला अनि भेटौँला त्यो त यार। हल्का सन्चो नभए जस्तो भयो फेरि भाइब चाहिँ मिलेन। लगडा ठ्याङ गऱ्यो यार, धन्न यो उस चाहिँ मैले बनाएँ यो एडप्टर चाहिँ, त्यो यो मुला लोडा जस्तो हुँदो रहेछ कि यो बेला बेलामा त्यो जुन तिमीहरूको त्यो तलमाथि घुमाउने हुन्छ नि, हो त्यो घुमाउने त्यो कालो टुटी नै झर्दिने के, तल लान पनि नमिल्ने। अनि पुरै त्यो टुटीले त्यो माथिकोले च्यापेर चाहिँ गरिदिएँ, भएछ के अरे। अब झन् अफरोडमा खस्ने हो कि के हो अब यार, जेसुकै होस् यार, खसेन भने ठिकै छ, खसे नि ठिकै छ यार, के गर्नु त अब यार। जहाँ जाँदा नि मैलै टेन्सन यार, मात्र। एउटा म चाहिँ अब डिमुवा आइसकेँ भनौँ, डिमुवाबाट ए 50 मिटर चाल्दिनँ भनौँ, 100 मिटर जति उता गएपछि चाहिँ पाती चौर आउँछ, त्यहाँबाट चाहिँ माथि हो केटा हो। अहिले चाहिँ पानी परेको छैन, अब एडप्टर पनि नखसे हुन्थ्यो के अरे, चेकिङ हुन पनि सक्छ है। यहाँको चाहिँ एउटा चौधरी पुलिस चाहिँ साइको छ, छैन छैन, यहाँ चाहिँ चेकिङ स्पेसल्ली बाइकलाई भन्दा पनि यो गाडीहरू यो टिप्परहरू चेकिङ त्यसलाई हुन्छ। कहिलेकाहीँ अब यस्तो खाना चाहियो भने बाइकलाई हेरिदिन्छ, चिट काटिदिन्छ होइन, के हो अब पहाडतिर भयो भए पो अन्त नि भन्ने। त्यो एउटा यही हो मेरो गाउँको तलको चोक चाहिँ पाती चौर भन्छ यसलाई। अरू दायाँ बायाँ मुस्ताङ सुस्ताङ जाने नि यतै यहीँबाट हो। तर अहिलेलाई त्यताको कुरा नगरौँ, अहिले चाहिँ गाउँतिरको कुरा गरौँ। गाउँ चाहिँ माथिको हो। स्पेसल्ली गाउँलाई चाहिँ बाजुङ भन्छ, बाजुङ, बाजुङ पर्वत हो। यहाँबाट चाहिँ माथि हो। जिपहरू पनि जान्छ, टन्नै छ जिपहरू। जिपहरू नि फेरि आफ्नै मान्छे पर्नेहरूको मात्रै हुन्छ। पहिलाको भन्दा चाहिँ बाटो राम्रो भयो भन्ने सुन्थेँ, अब हेरौँ। अब हेरौँ केटा कस्तो छ बाटो। लामो यहीँ यस्तो टिकी ट्यास ट्यास छ। अहिले त गाउँमा कोही छैन होला यार, सबै आफ्नो कामले बाहिर होला। त्यही दसैँ तिहार यताउति आयो भने हो गाउँमा मान्छे हुने। बाजे बजै यताउतिहरू चाहिँ हुन्छ कि, तर हामी जस्तो अनि त्यहाँबाट अब हल्का ठुलो दाइहरू त बाहिरै हुन्छ नि त, कोहीको काम हुने।
गाउँ राम्रो छ, बाटो र एक दुईवटा त्यो के होटल टाइपको एक दुईवटा खोलिदियो भने त घुम्न आउन ठिकै हुन्थ्यो केटा हो। बाटो र त्यही होमस्टेहरू छैन, होमस्टे पनि छ तर त्यस्तो त्यो बाहिरी मान्छेहरू आएर बस्ने खालको होइन कि, त्यही आमा समूहको जस्तो टाइपको छ। यहाँसम्म त पहिलेबाट ठिक थियो कि रे, ऊ त्यहाँबाट चाहिँ अब कतिको बाटो राम्रो छ भन्ने कुरा थाहा हुन्छ। आज अब एक्लै हो यार, आज र भोलि यार। अब आज माथि घर जाऊ, चापी खोल, एक्लै पकाऊ खाऊ बस हो आज चाहिँ। आज र भोलि पर्सि चाहिँ बजे आउँछ कि। के राम्रो हुन्थ्यो बाटो यार, त्यस्तै छ। ओए माछा के हो डिस्प्याट उस बेरिङ गरिदियो त, एक साइड मात्रै जान्छ त बाइक त। यत्तिको भयो भने कुदाउन मजा आउँछ यार, यत्तिको भयो भने not bad, not like. यार यत्तिको not bad यार। पहिलाको त्यो मुला सोलिङै सोलिङ भन्दा त this is very good यार। कताबाट अब यताबाट पनि जान मिल्छ, यताबाट पनि जान मिल्छ, अब जाने कताबाट हो? सुन्नु न, बाटो कताको राम्रो हो? पौडेल सर यताबाट? ए हो, यतैबाट जाऊँ होला।
ऊ त्यहाँ डोजर फसेछ अनि उतापट्टि ऊ बाइकहरू रोकेको छ नि ऊ त्यहाँ अलिकति लाग्छ 15-20 मिनट।
हो भनेपछि यतैबाट जाउँ। ल केटा, अब यतैबाट चल्दिन्छु। पहिलाको भिडियो नि हालेको थिएँ, गाउँ आएको म त धेरै पछि आएको हो नि त। अनि ऊ यहाँ तल चाहिँ डेन्जर उसै उस थियो कि के भन्छ त्यो ढुङ्गाको बाटो थियो, अहिले चाहिँ त्यत्तिको बनाएर रहेछ। त्यो राम्रो हो त्यति। ओहो बिस्तारै होला नि, सबै कुरा एकैचोटि त कहाँ हुन्छ यार। गाउँमा केही टेन्सन छैन क्या, टेन्सन भनेको त्यही बाटोको मात्रै हो, अरू केही टेन्सन छैन। यो गाउँ चाहिँ कसको भन्दा चाहिँ मेरो बाबाको गाउँ चाहिँ यो हो। बाबा भन्नाले बाबाको घर चाहिँ यहाँ हो, मेरो गाउँ भइहाल्यो। मामा घर चाहिँ मल्लाज हो। यताको चाहिँ खासै चेन्ज नरहेछ, त्यति मात्रै स्टार्टिङ रहेछ, बनाउँदै होला सायद यार। हो यस्तो बाटो, हो यस्तो बाटो चाहिँ मलाई दिमाग खराब लाग्छ कि। हो यो लोडु जस्तो हुन्छ कि यो बाटो यार। के गर्नु त अब, जानै पर्यो आफ्नो गाउँ। ए बाटो बिग्रियो म जान्न मेरो गाउँ छ भन्न मिलेन। यस्तो बाटोले त गाह्रो पो बनाउँछ त यार, बाइकलाई नि, मान्छेलाई नि, ढाडलाई नि। एक दुई दिनलाई भयो त अब गएर बाइक बनाइहाल्न हुन्थ्यो। अब एक दुई महिना यता भएपछि त फेरि बाइक बिग्रिहाल्यो भने पनि फेरि जान झ्याउ फेरि आऊ। अब चाहिँ फ्याट्याङ फुटुङ केही भइहाल्यो भने चाहिँ कुसमातिर झरेर बनाउनु पर्ला। तर खासै केही त नहोला नि, अब गएर बाइक राख्ने त हो। बिहान बिहान स्टार्ट गरेर एकछिन छोड्नु पर्ला। यो सोलिङ बाटो औडा छ यार। बाइकको पनि अहिले माथि गएर आफैले हल्का रेस बढाउनु पर्ला, रेस बढाउन त आउँछ कि। अनि यार केटा हो, अब 4-5 दिनमा फेरि रोशन मोटे अनि गणेशको चाहिँ आज चाहिँ उस थियो कि आर्मी ट्रेनिङको सेलेक्सन थियो, इक्जाम थियो, अनि त्यहाँबाट त्यसको इक्जाम पाइयो अरे। खास हामी मनाङ जाने भनेको आज हो के अरे, अब दाईहरू गयो ठिकै छ, केही भएन। अब म पनि यता आएँ। अब त्यो रोशन मोटे गणेशहरू चाहिँ मुस्ताङ जान आउँछ होला, अनि म पनि यहाँबाट झरेर मुस्ताङ चाहिँ जान्छु होला, मुस्ताङ जान्छु होला। रोशन मोटेको गाउँ त्यतै हो नि त, त्यतै भन्दा नि मुस्ताङमै हो। अलिक दिन केटाहरूसँग रमाइलो गरेर आउँछु। अनि अरू चाहिँ त्यही हो, सोलो राइड जान्छु धोरपाटन सोरपाटन, यता यो यहीँबाट नजिक पर्छ नि त यो घान्द्रुक सान्द्रुक अनि यो लान्द्रुक, अरू के के छ पुनिल गइसकेँ। त्यही अब बाँकी चाहिँ धोरपाटन हो, घान्द्रुक सान्द्रुक लान्द्रुक। अनि त्यहाँबाट अब ठाउँहरू हेर्छु म गुगल म्यापमा कुन कुन छ नजिकै नजिकै जान बाँकी भएको म चल्दिहाल्छु। गाउँबाट झर्ने फ्याट्टाफुट्टा यताउति गर्ने अनि हिँडिहाल्ने हो। त्यही भनेर आएको म खास आउन नि, गाउँतिरै बस्छु, हल्का हरियालीमा बस्छु, फ्रेस नि भइन्छ। त्यहाँबाट अब घुम्न जान परिहाल्यो भने छँदैछ बाइक छँदैछ, त्यही हो। अरू त के त उता त्यही त हो, खाने बस्ने सुत्ने हो। बरु यहाँ बजेसँग टाइम स्पेन्ड नै हुन्छ, आफ्नो माइन्ड फ्रेस नै हुन्छ होइन केटा, त्यही हो। कोही अब कोही केटाहरूले फेरि ए यो मुजी ब्रेकअप भएर गएको यहाँ हो भन्ला होइन, ठिक छ भन्न पाइयो, तर तिमीहरूको भाषामा ब्रेकअप हो भने मेरो भाषामा चाहिँ त्यो 2-3 दिनको मिसअन्डरस्ट्यान्डिङ हो। यति कुरा चाहिँ बुझिरहेको केटा हो। कद्दुको यो दुनियाँमा ब्रेकअप हुन अलिक गाह्रै छ। अब यति भनेपछि बढी बोल्न पर्दैन होला, बुझिरहेको केटा हो। बाँकी कुरा पछि गर्दै गरौँला, के छ र, आफ्नै त हो नि। के गाउँको अफरोड खासै लामो छैन, अब 20-10 मिनटमा त घर अगाडि नै पुग्छ होला, 10-20 मिनट। मैले चाहिँ सकेसम्म अफरोडको चाहिँ सबै हालिदिउँ भनेर हो, कहीँ नरोकेको। हेर्न यो बाटो ए आमा, यो ढुङ्गाको बाटो औखा लाग्छ क्या। ए लोडु छ यार बाटो यार। ए छ्या, हातै दुख्यो यार। छ्या, एकछिन रोक्छु यार। आमा के बस्यो यार। केटा यो जङ्गलको बिचमा ढुक्क चिल पारामा होइन, ढुक्क पारामा, न कोही छ न कोही छ, दादा मात्रै छ। हो धेरै नरोकौँ जाम यार, घरै गएर बरु आनन्द बस्छ। बाटो लोडु छ कि यो सोल्टिङमा त चोट। त्यो मुला पुनिलको नि यस्तै थियो, खाल्टाङ र खुल्टुङ यहाँको नि त्यस्तै छ कि। यहाँ बरु मेरो गाउँ बरु एकचोटि यस्तो गर्नु पर्ला, दाइहरूलाई भनेर होइन, दाइहरू केटाहरू सबैलाई भनेर टेन्ट लिएर आउने के। त्यस्तै दाइसँग त टेन्ट छ नि त, 2-3वटा टेन्ट लिएर आउने, अनि त्यस्तै 8-9 जना आउने, अनि त्यहाँबाट हाम्रो त्यहाँ माथि फुटबल भन्नाले त्यहाँ फेरि चर्चाउने सर्चाउने दिन्छ भन्छ क्या यार। न त त्यहाँ माथि एउटा रोखुम भन्ने ठाउँ थियो, त्यहाँ चाहिँ आनन्द चौर जस्तो छ कि, चौरै हो त्यो, भलिबल र फुटबल खेल्ने, त्यहाँ टेन्ट बिछाएर आनन्द रातभरि पार्टी हान्दै बस्न हुन्थ्यो के अरे। त्यही म भन्छु मिनी छोड बाटो बिचरा, जा जा जा। अहिले भर्खर खसीको मासु खाएर आएको, अहिले भर्खर खसीको मासु खाएर आएको भाइ। त्यही हो केटा हो, खसीको मासु त दसैँमा पो खाइन्छ त। ओहो वाक्कै आउने गरेर खाइन्छ यार। अब मासु भएपछि यति खाने यति खाने मान्छेले नि यति खान्छ। अब खसीको भनेपछि अलिअलि बोसो हुने भयो, चिल्लो हुने भयो। ब्रोइलर पो अब उमालेर खाए नि भयो उसिनेर। केटा बाटो चाहिँ मैले केही चेन्ज देखिनँ। ओहो खै कहीँ केही चेन्ज देखिनँ यार मैले बाटो त यार, जस्ताको त्यस्तै छ। हात चाहिँ लास्ट दुख्यो। ओ ओ ओ ओ यहाँबाट चाहिँ उता चाहिँ छ जङ्गलै छ, के भन्छ ऊ पाइन्छ के भन्छ त्यो लप्सी भौरक भौरक भन्छ एउटा। यताबाट चाहिँ त्यही हाम्रो गाउँ भनौँ न। यो फुट्यो ऐना नि फुट्यो, फुटेको ऐना चलाउनु हुन्न भन्छ नि एउटा, गाह्रो छ फेरौँ भन्ने पैसा छैन। जाऊँ त्यही एउटा यहाँबाट उता चाहिँ घरहरू खासै छैन, टोटल्ली जङ्गल हो, धेरै घर भयो एउटा दुइटा हो भन्नाले त्यस्तो निवास छैन के भन्छ त्यसलाई, टोल छैन कि टोल। र खै आज त जिपसिप पनि देखिएन खै, हुन त अब सिजनमा हो, गाउँमा खासै मान्छे हुँदैन, बुढोपाकाहरू हुन्छ। अब बुढोपाकाहरूलाई अब बिरामी सिरामी यताउति अस्पताल सस्पताल लानु पऱ्यो भने, इमर्जेन्सी पऱ्यो भने चाहिँ जिप जति बेला नि हुन्छ के अरे। नत्र त अब जिपहरू नि गाउँमा मात्रै त चल्दैन होला, उता कुस्मातिर कहिलेकाहीँ पहाडतिर नि आउँछ। त्यही हो, मैले हिजो मेरो एउटा दाजुको जिपमा हालेर पठाएको थिएँ कि त्यो हरियो ब्याग, यस्तो हुन्छ केटा। अब सिजनमा फेरि यहाँ औडा हुन्छ नि मान्छे, फेरि आम्मामा कम हुन्छ गाउँमा मान्छे। ओहो ड्राइभर झन् रे, बच्चादेखि बुढोसम्म सब केटाकेटी। एकछिन कुदाम भनेको एकछिन त कुदाउने बाटो पनि छैन यार। त्यो पार कम भएर रेस कम भएर मुला बाइक रोकेको रोके हो, अघि नै तल हल्का रेस बढाएर आउनु पर्ने। ओ ला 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 ला, यहाँ चाहिँ हल्का हेरौँ यार, चिप्लो हुन्छ अहिले तलतिर गइहाल्छ। बल्ल जिप देखियो। झन् झन् यो चाहिँ नचिनेको मान्छेको रहेछ, कसको रहेछ कुन्नि, नत्र हाम्रो आफन्तहरूले त चिनिहाल्छ मलाई, अनि मैले पनि चिनिहाल्छु, अनि ढोक गरे बुवा भनिहाल्छु। ओहो ल केटा हो यार, अब खासै टाइम लाग्दैन, अब एउटा डाँडो हो, म एउटा डाँडो कट्छु अनि भेटौँला यार, भ्लग धेरै लामो भयो जस्तो लाग्यो। ल केटा म चाहिँ हल्का अगाडि आइसकेँ, रियल बाटो बनाउनु लगाएको त यहाँ रहेछ। न्युट्रलमा गइदियो हेर्छ पेङ्खा पङ्खा एकछिन सेलास। रियल बाटो बनाउनु बन्न लागेको त यता रहेछ नि त, उता पनि टिप्पर सिप्पर रहेछ।
न्युट्रलमा गइदिइराखेको। यहाँ रहेछ नि त रियल बाटो बन्न लागेको त। अब यता जाने बाटो खोज पहिला यार। ए यार यहाँ रहेछ नि त केटा बाटो बन्न लाग्यो। यताबाट पहिला यता जानु पर्थ्यो कि, यता जानिन्थ्यो, यता जानिन्थ्यो र यताको नि बाटो थियो। अहिले चाहिँ यहाँ बालुवा सल्लुवा हालेर यस्तो रहेछ नि त केटा। मेरो गाउँको चाहिँ तलबाट माथि माथि जाने होइन कि माथिबाट तल तल आउने रहेछ नि त। अनि यत्रो खबर सुनेको थिएँ फेरि बाटो बन्दैछ भनेर, फेरि त्यहाँसम्म केही थिएन जान्छु यहाँ रहेछ नि त। टक्क यहाँबाट अब झर्दै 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 आउने हो कि। ल केटा अब चाहिँ 10 मिनट लाग्ला, 10-15 मिनट। यताको नि बाटो त छिटो छ, राम्रो छ, तर के छ भन्दाखेरि चाहिँ उ त्यो पानी पऱ्यो भने त्यो रातो माटो हुन्छ नि त, अनि चिप्लो हुन्छ के रातो माटो भयो। त्यही हो, त्यो त बाटो र छिटो त सर्टकट त यताको छ। ओ गाउँ आयो यार, कस्तो आनन्द आयो जस्तो भएको यार। ए अनि आनन्द आयो नि त आफ्नो गाउँ आउँदा। ओ ओ ओ ओ ओ सी ओहो, कता हाल्ने यार, खुट्टा हाल्न पऱ्यो भने त त्यहाँ पो हुन्छ त। ए हालिदिन्छु टुक्क, ए खुट्टा हालिहाल्न पऱ्यो यार। दस कतिको गहिरो छ यार, छ्या गहिरो नरहेछ नि यहाँ त, खुट्टा नहाल्न पर्ने रहेछ। छ्या जुत्ता काटेर अब गाउँमा आइयो केटा हो 1-2 महिनालाई भनेर जुत्ता धुनु पऱ्यो आफै, तनाव हो यार। अब अर्को चाहिँ यो पनि हाम्रो मान्छेको नरहेछ। यार हिलो पनि नहालौँ भनेको। हेर्न केटा हो, ए हेर है के भन्छ यसलाई, यो मुखमा माटो पुरै रातै छ नि, यहाँको यो माटै रातो हो कि, अनि पानी पऱ्यो भने चाहिँ चिप्लेर औडा हुन्छ। त्यही हो। छ्या कस्तो अब तनाव हो नि यार। अब गएर नुहाएर फ्रेस भएर घरको चाबी खोलेर यताउति गरेर आनन्द एकछिन रेस्ट हान्नु पऱ्यो, अनि त्यहाँबाट एडिट सिडिट गर्नु पऱ्यो। भयो भने आजै हालिदिन्छु फेरि भ्लग, अब भएन भने भोलि। धेरै त बजेको छैन होला, त्यही 2-3 बजेछ होला। 5 बजीसम्म यताउति गरेर भ्यायो, एडिट सिडिट गरेर भ्यायो भने चाहिँ म हालिदिन्छु। कता हो, यता हो र? होइन यता त यतै हो। यताउति एडिट सिडिट गरेर भ्यायो भने चाहिँ अहिले हालिदिनु पर्ला। आनन्द आयो यता पङ्खा सङ्खा चाहिन्न, नेचुरल हावा खानी बस्नु। केटा फुच्चा फुच्चीहरू टन्नै रहेछ त मान्छेहरू, भाइ बहिनीहरू टन्नै रहेछ त स्कुलमा। उयो केटा त्यो भाइ आयो क्या यहाँ आइज। किन केटा यो जुन चाहिँ तिमीहरूले देखेको नि हो, यो पिङ्क कलरको यो चाहिँ मेरो ठुली मम्मीको घर हो, मम्मीको आफ्नै ठुली दिदीको। अनि यो बिल्डिङहरू चाहिँ देखिरहेको छ नि, यो स्कुल हो, स्कुल। यो गाउँ यस्तो छ, यो हरियाली फ्रेस क्लिन। के रे म माथि जान्छु, काम छ, बेलुका माथि आइज बरु कोही छैन। होइन होइन माथि चाबी खोल्नु पऱ्यो के? माथि जिमा हुनुहुन्न, गएर चाबी खोल्ने हो के? हिँड माथि जाने हो, मासु पकाएर खुवाइदिउँला, नत्र अहिले हिँड्दै आइज। हाँ अहिले फोन गर्छु म। ल केटा अब चल्ने भन्टाङ भुन्टुङहरू स्कुल गएर घर जाँदैछन् बल्ल। गाह्रो छ यार बिचराहरूलाई यार, हिँड्न पर्छ, बस हुन्न, चढ्ने हिँड यी बिचरा। हजुर कहाँ हो जाने?
माथि।
पौडेल थर? पौडेल थर त म पुग्दिनँ, फेरि यताबाट जान्छु।
कता?
यता के भन्छ त्यसलाई, यता शिवालयबाट जान्छु।
शिवालय?
अँ तिमी यहाँबाट माथि जाने हो? यहाँ भर्याङबाट माथि जाने हो? म उता जान्छु, नत्र छोडिदिन्थेँ। ल केटा यस्तै हो क्या, अब बच्चाहरूलाई हिँड्न झ्याउ लाग्छ नि त। त्यहाँबाट यत्रो भर्याङ चढेर माथि जाऊ अनि दुःख हुँदैन त यार। गाडी साडी त अब त्यस्तै हो गाउँमा, जे पनि अब पढ्नु पऱ्यो, नपढी बसेर भएन, पढ्नको लागि हिँड्न पऱ्यो। होइन छोडिदिन्थेँ बिचरा, फेरि म यता जाने हो नि त, फेरि मलाई यता घुम्नुपर्छ के, त्यही भएर हो। नत्र त भाइ यत्रो भाइहरूलाई त डबल डबल ट्रिपल हाने नि केही हुन्थेन। यस्तो बहिनी चाहिँ हिँडिरहेको फेरि डराएर बिचरा। म चाहिँ अब हो यहाँबाट माथि हो। यहाँ नि छ अर्को स्कुल, यो चाहिँ बोर्डिङ हो, बोर्डिङ। ओहो त्यो चाहिँ बोर्डिङ हो, त्यो तलको बिल्डिङ चाहिँ सरकारी। तर पढेको फाइदा त मान्यता त सरकारीकै रहेछ यार, जे कुरामा नि नेपाली नै आउने। अनि त्यहाँबाट अब तपाईँको सरकारी जागिर खाने के अरे यस्तो उस्तो गर्न पऱ्यो भने सर कहाँ पढेको भन्दा बोर्डिङको भन्दा सरकारीको मान्यता हुँदो रहेछ। आइयो केटा हो, आउन त त्यहाँबाट बाटो बन्द गरेर रहेछ। र मेरो घरैमै लर राखौँ भनेको बाइक गाह्रो छ। यताबाट एकचोटि ट्राई गर्नु पर्ला अहिले हल्का माथि गएपछि। अहिले यताबाट कोटबाट मन्दिर, कोट मन्दिर छ क्या। ए कस्तो यो रिस्क म्यास। कोट मन्दिर छ, त्यहाँबाट चाहिँ भर्याङ छ कि रे, भर्याङमा झर्छ कि झर्दैन बाइक यार। या झारिदिने यार ढुक्क चिलमा। अँ यार घरै अगाडि लगेर राखेपछि आनन्द हुन्छ। ए अहिले त पुरै यहाँ अगाडि नै यस्तो बढाएछ बाटो यताउति, बनाउन त बनाउनै लागेको रहेछ। त्यो यस्तो गर्नु पर्ला अब। ओ बुवा ए सुटको त्यहाँ बस्छ। अब यताबाट म माथि झार्छु, होला। अनि त्यहाँबाट सिडी सिडी अब ब्रेक हान्दै झार्दै गर्नु पर्यो। ट्र्याक्टर ढुक्क ढुक्क। अनि हो यस्तो भर्याङ झारिदिउँ माया चोट के के हो। ए अहिले त मन्दिर नि बनाउनु लागेको रहेछ, गाउँको भ्यू हेर्ने। मेरो घर चाहिँ उ त्यो हो क्या, त्यो दुइटा होला। ए गाउँलाई चाहिँ बाजुङ पर्वत भनिन्छ। उता उता पनि छ, उता पनि छ, स्कुल नि त्यहाँ पनि छ। त्यो एउटा अब यहाँबाट चाहिँ झारौँ कि नझारौँ भन्ने कुरोमा झारिदिन्छु यहाँ। के त झर्ला नि है, झर्ला नि होइन, झारे त बाइक। ए झारिदिउँ ल, झर्छ है ल। हस्, ओ यस्तो भयो भने अलिक झ्याउ क्या। ए हुन्छ हुन्छ। उयो रहनुमती ठाडो छ केटा, झरेरै झार्नुपर्छ। ठाडो छ ल, यहाँ ठाडो रहेछ नि त। ओ के गर्थ्यो? अँ के घर लगेर राखिदिउँ भनेर। कहिले खै हो? कोही छैनन् गाउँमा, सुनसान हो। खै लैजाऊँ भनेको ठाडो छ यार। ए लैदिन्छु लैदिन्छु, भाले भयो यहाँसम्म ए। अनि त्यहाँ घर अगाडि लगेर राखौँ भनेर कि। आउनु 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 हजुर आउनु त। ओह्रालोमा त जान्छ, उकालो भयो भए उस हुन्थ्यो
यति बाटो हिँड्न कति थियो र त्यहाँ सट्टा लानु पाएको।
होइन। फेरि अलि दिन बस्छु यतै, अनि त्यहाँ घरै अगाडि लगेर राखौँ भनेर।
ए
जानु जानु। लगेर अब चाहिँ झारौँ है, ढिला नगरी। यहाँ फेरि उयो सिस्नो छ यार। ए ढुक्क हो के। ए यहाँ गियर एकमा झाऱ्यो। घर चाहिँ त्यहाँ हो, त्यो हो घर मेरो। अब मकै बारी बारी लैदिन्छु, बाली भन। भोलि बजाइले करायो, मकै भाती भनेर करायो, गाली खान्छ। हेर्नु ठाड्डै ओह्रालो छ क्या। ए उयो सिस्नो रहेछ नि त यार। के गर्ने अब यार? उयो सिस्नो हो यार, रणनीतिको पनि सिस्नो हो यार भाइ यार। अब यहाँ टेकौँ भने सिस्नोले पोल्छ पोखराबाट।
कहाँ
हाँ
के
अँ खै बाजे, खै पुन्टे बाजे
जान्छु बा जानु।
जानुभयो पोखरा जानुभयो? एउटा दाउरा लिएर आउन, उयो दाउरा लिएर आएर यो सिस्नोलाई हान न, पोल्ला है तिमीलाई नि फेरि। त्यो दाउरा लिएर आऊ त, एउटा दाउरा गरिनु भयो। अँ योलाई मार त। तर यो खाना नि हुन्छ यार, तरकारी हुन्छ, तर अब के हुन्छ, पोल्यो भने त बर्बाद हुन्छ। यसलाई झार त। अँ भयो, अब त मिल्छ कि।
कहाँ लिएर आउनुको त नि भाइ?
झारिदिउँ भनेको के अरे तल छोड है।
अनि जानेवाला कता लिएर जानुहुन्छ त नि?
लायो लायो। यही दिन बाँकी थियो कि लोडु। सरी यार भाइ यार, लायो लास्टै लायो। उयो तेल उयो पख भाइ, यही दिन देख्न थियो यार।
तेल पोखिछ।
पख के अड्क्यो यहाँ। उयो कता ज्याकेट अट्थ्यो
लान सकिन्न यता। यहाँ गाडी यस्तो ओह्रालो छ।
यहाँ त नौरालो हो यहाँ सकिन्न यार। लगेर अब म एकछिन भ्लग मार्छु अनि भेटौँ ल। लगेर अब यहीँबाट झार्ने हो अब एनी अफ
ओ बा कति तातो अहिले साइलेन्सर यार।
साइलेन्सर होइन भर्खर यहाँ
तान्ता गरी गुरगुरु
लान्छ कि क्या यार, कसरी लान्छ नि यसलाई। ए हालाइदियो समाति कहाँ फेरि अब
हेरेर लिएर आउनुपर्छ नि।
त्यही त नि, मैले त त्यही सोचेँ कि
यतापट्टिको साइडबाट गएको सजिलो हुन्थ्यो, यतापट्टि
अब कहाँबाट हाल्ने हो फेरि यता।
पवनको घरतिर ल्याएको सजिलो हुन्थ्यो।
ए तेरिका यार, लामो गियरमा हुँदैन नि तल गएको कि बाइक। यसमा तल भिड त फेरि यता बाटो यता हालेछु फेरि। हेत्तेरी
उक्लिन्न केटा चाहिन्छ।
त्यो सकिन्न यार, यो एकछिनमा भेटौँला।
कठिनाइ त भएको छ क्या त्यसलाई। त्यो केटा तेरो कठिनाइ कस्तो छ हेर त यहाँ। हाल्छ हेडा
के छ यहाँ?
ढुङ्गो खाएर चिप्ल्यो।
सर जाउँदै ढुङ्गो निकालेर।
ल ढुङ्गो निकाल्दै म यसको भिडियो कम्प्लिट हानिदिन्छु अहिले। बेल्छ यो आफै।
यस्तो च्यातिएको त थाहै नपाएको थियो भयो निक्ल्यो।
ल लिएर आइन।
ओहो न्युट्रलमा हाल्दा त जान्छ क्या।
कपडाको हालत।
ल केटा फाइनल्ली होइन, मैले चाहिँ केटाहरू बोलाएर भयो नि, जे गरेर भयो नि बाइक चाहिँ सरी होइन, बाइक चाहिँ लिएर आइसकेको छु। टक्क यो हाम्रो घर, यहाँ चाहिँ छ हाम्रो बाइक। अनि बल्ल हेर्दा पनि कस्तो मजा आयो नि त होइन। त्यो केटा अनि प्ला चाहिँ खाइयो बिचरा बाबुलाई चाहिँ धन्न केही भएन यार, नत्र त बिचरा ठ्याक्क त्यो ह्यान्डलको उसले लगाएको थियो कि त्यो भाइलाई। अनि त्यहाँबाट धन्न केही नभएर रहेछ, बाइक पनि गुल्टेको थियो, केही भएन, फ्रेस छ बाइक नि। मेरो चाहिँ त्यो हुड च्यात्यो होइन। यही हो केटा मेरो गाउँको घर चाहिँ, गाउँको घर यही हो एउटा, यो पनि हो। अनि त्यो अब बारी जम्मै हो, यो नि हो। यता यो टोइलेट होइन, धारा, फ्रेस पानी फ्रेस होइन। अब भोलि बाइक साइक धुनुपर्छ चट्टो बाह्रमा। यता चाहिँ अब यो के हो, यो गाँजा हो, तर म यस्तो खाँदिनँ, मतलब छैन मलाई गाँजा भयो नि। अनि त्यहाँबाट यहाँ पहिला गोठ थियो कि अरे, अहिले भैँसी सैँसी बजेर गाह्रो हुन्छ भनेर केही पनि छैन। अनि यस्तो छ भ्यू यहाँ। अब यो फुलसुल यहाँ अलिअलि तरकारीहरू पनि होला यार, के के छ कुन्नि। रुगा र औडा खै तरकारीहरूलाई अहिलेलाई केही नरहेछ। अनि त्यही एउटा अनि यहाँ दादाको पुरानोको फोटो हेर्ने हो, पुरानोको फोटो। दादा कस्तो ह्यान्सी थियो, दादा यस्तो थियो पुरानोमा। आमा, अनि यस्तो, अन्त फेरि यस्तो। यो चाहिँ हाम्रो पुरै फ्यामिलीको फोटो हो। दाजु दाजु दिजु भाइ र दिजु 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 सबै दिजु। सबसे सानो, सबसे सानो यही होला, यही होला। त्यसपछि यो, त्यसपछि अझ एउटा बहिनी छ हाम्रो सानो सम्झिना बहिनी यहाँ छ क्या। त्यसपछि म यो यस्तो अगडम बगडम छ। अनि यहाँ चाहिँ हाम्रो बाजेको फोटो छ। बाजे चाहिँ अहिले हामीसँग हुनुहुन्न, बाजे चाहिँ माथि हुनुहुन्छ होइन। त्यहाँबाट चाहिँ यो मेरो अर्को सानो फोटो। यस्तो छ केटा। गाउँघरमा जे होस् केटाहरू रहेछ, धेरै चाहिँ नरहेछ, जे होस् दुई तिनजना रहेछ। टक्क मेसो पाइसकेको रहेछ कि बाइक मैले त्यहाँबाट झार्दै यो सबी नै होला भनेर। अनि त्यही हो केटा होला, त्यही हो केटा। आज चाहिँ आज घरमा पुरै खाली छ, मैले आएर चाबी खोले हो। अब म एकछिन भ्लग स्लग एडिट गर्छु, रेस्ट गर्छु होइन। अब बेलुका जागर चलेछ भने पकाएर खान्छु। अनि बिहान चाहिँ उठेर अब टक्क बाइक साइक धुनु पऱ्यो, अनि यसो गाउँतिर जानु पऱ्यो, गाउँ देखाउनु पऱ्यो। त्यही हो केटा, आजको लागि यति नै भन्दै see you guys in the next video. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। त्यही नै हो केटा, चिज।